तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विशेष त हरिबोधनी एकादशी 2081 साल कार्तिक 27 गतेका दिन हरिबोधनी एकादशी अर्थात् हरिबोध हुने, क्षीर सागरमा निन्द्रामा रहनुभएका विष्णु भगवान अब जागृत हुने समय आएको छ। त्यसैले त हरिबोध हुने हरिबोधनी एकादशी र यसलाई हामी ठुली एकादशी पनि भन्ने गर्दछौँ। सबैभन्दा महत्त्वले हेरिने एकादशी भएको कारणले गर्दा पनि ठुली एकादशी भनिएको हो। यस दिनमा हाम्रो घर घरमा तुलसीको विवाह गरिन्छ, विष्णु भगवानसँग अथवा भनौँ शालिग्रामसँग विवाह गर्ने प्रचलन रहिआएको छ। यो विशेष महत्त्वले हेरिने एकादशी हो। त्यो कारणबाट पनि हामीले आफ्नै घरमा बसेर केही कर्म गर्न सक्यौँ भने अवश्य पनि फल प्राप्ति हुन्छ। जीवनमा भएका दुःख, अभाव, तनावबाट मुक्तिका लागि यो दिनमा हामीले केही कर्म अवश्य पनि गरौँ। यो विशेष महत्त्व बोकेको दिन। ब्रह्म मुहूर्तमा उठ्ने, सबैजना ब्रह्म मुहूर्तमा उठ्ने र स्नान आदिले निवृत्त भएर आफ्नो राशि अनुसारको वस्त्र धारण गर्नुहोस् र तुलसाको मठमा केही चढाउनुहोस्। अब तपाईँको घरमा तुलसाको मठ नभएको अवस्था हुनसक्छ, भाडामा बसेको छु म त तुलसाको मठ राखेको छैन, घरपेटीको तुलसाको मठ छ, के गर्ने भन्नुहुन्छ भने यदि घरपेटीको तुलसाको मठ छ भने पनि त्यहाँ तुलसी विवाह हुँदैछ भने तपाईँ सहभागी भएर आफ्नो राशि अनुसारका केही चिज चढाइदिनुहुन्छ अथवा आफ्नै घरमा तपाईँले आफ्नो राशि अनुसारको केही चिज चढाइदिनुहुन्छ तुलसाको मठमा भने अवश्य पनि फल प्राप्ति हुन्छ मित्र। जस्तै कि मेष राशिको व्यक्ति हुनुहुन्छ, यो दिन विशेष त रातो प्रकृतिको वस्त्र धारण गर्नुहोस् र रातो चुनरी जुन पूजा पसलमा पाइन्छ, रातो चुनरी तुलसाको मठमा अर्पण गरिदिनुहोस्। रोकिएका कामहरू बन्नेछन्, औँठी मात्र पराक्रम बढेर जानेछ, अल्छी भन्ने चिज लाग्ने छैन मित्र। मेष राशिका जातक जातिकाले यति मात्रै कर्म गर्नुहुन्छ भने पनि अत्याधिक उत्तम हुन्छ। अब वृष राशि हो तपाईँको। वृष राशिका जातक जातिकाले विशेष त हल्का पहेँलो, सेतोमा हल्का पहेँलो प्रकृतिको वस्त्र धारण गर्नुहोस् अथवा गुलाबी प्रकृतिको वस्त्र धारण गर्नुहोस् र तुलसाको मठमा, आफ्नो तुलसाको मठ छ सर्वाधिक उत्तम, छैन भने तपाईँको आसपासमा कसैको छ अथवा घरपेटीको छ, तपाईँले बिहान र साँझ यो दुई समय घिउको दियो बालिदिनुहोस् आफ्नो तर्फबाट। बुझ्नुहोला है, घिउको दियो बालिदिनुहोस् आफ्नो तर्फबाट। बस यति काम गर्नुहुन्छ भने सर्वाधिक उत्तम वृष राशिका जातक जातिकाले भने। मिथुन राशि हो तपाईँको। मिथुन राशि हुनुहुन्छ भने तपाईँले तुलसाको मठमा हरियो चुरा अर्पण गरिदिनुहोस्, सर्वाधिक उत्तम हुन्छ। यदि विवाह भइरहेको छैन भने शीघ्र विवाह हुन्छ। विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बीच सम्बन्ध राम्रो छैन अथवा सन्तान भइरहेको छैन, यावत समस्या समाधानका लागि विशेष त मिथुन राशिका जातक जातिकाले हरियो चुरा तुलसीको मठमा अर्पण गर्ने। यति त गर्न सकिन्छ नि। अब कर्कट राशि हो तपाईँको। कर्कट राशिका जातक जातिकाले विशेष त तुलसी विवाह भइरहेको जुन तुलसाको मठ छ त्यहाँ दुधबाट बनेको सेतो मिठाई, याद गर्नुहोला, दुधबाट बनेको सेतो मिठाई अर्पण गरिदिनुहोस्, अत्यन्त शुभ हुन्छ। मनका समस्या, डिप्रेसन, एन्जाइटी, डाहा, औडाहा, छटपटी खटपटी, अनिन्द्रा जस्तो प्रकृतिको समस्या छ हो, यी समस्याहरू समाधान भएर जान्छन्। जीवनको बाटो तय गर्नुहुनेछ, उन्नति र प्रगति हुनेछ मित्र। यो दिन विशेष दिनमा गरिएको विशेष प्रयोगले तपाईलाई अवश्य पनि फल दिन्छ मित्र। सिंह राशिको व्यक्ति हुनुहुन्छ, यो दिन तपाईले के गर्नुहोस्, बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकिएपछि तुलसाको मठको छेउैबाट सूर्यदेवलाई अर्घ्य दिनुहोस्। तामाको लोटामा जल राखेर सूर्यदेवलाई अर्घ्य दिनुहोस् र विशेष त तुलसाको मठमा रातो एउटा टीका लगाइदिनुहोस्। रोलीको होस्, रातो चन्दनको होस् अथवा अबिरकै किन नहोस्, रातो टीका लगाइदिनुहोस् र आफूले पनि त्यो टीका प्रसादका रूपमा लगाउनुहोस्, सर्वाधिक उत्तम हुन्छ मित्र। कन्या राशिको हुनुहुन्छ, यदि तपाईँको कन्या राशि हो भने तुलसाको मठमा यो दिनमा हरियो चुरा अर्पण गरिदिनुहोस्। यदि विवाह भइरहेको छैन, शीघ्र विवाह हुन्छ। विवाह भइसकेको छ, वैवाहिक समस्यामा जेलिनु भएको छ, यो समस्याबाट मुक्ति प्राप्त हुन्छ मित्र। तुला राशिको व्यक्ति हुनुहुन्छ, विशेष तुला राशिका व्यक्तिले विशेष बिहानको स्नान आदि सम्पूर्ण सकेर, आफ्नो नित्य कर्म सकेर तुलसाको मठमा एउटा घिउको दियो बालिदिनुहोस्। साथै सन्ध्याकालीन समयमा पनि घिउको दियो बालिदिनुहोस्, सर्वाधिक उत्तम हुन्छ, अग्रगामी बाटो खुल्छ मित्र। ओज, तेज र प्रकाश बढेर जान्छ। वृश्चिक राशिको हुनुहुन्छ, विशेष त तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, अब के गरौँ म भन्ने लागिरहेको हो भने बिहानको नित्यकर्म सकेर, स्नान आदि नित्यकर्म सम्पूर्ण सकेर तुलसाको मठमा श्रृङ्गारका सामग्रीहरू अर्पण गरिदिनुहोस्। जीवनमा उन्नति र प्रगति भएर जान्छ। चर्चा परिचर्चा विशेष त तपाईँको नामको भएर जान्छ। धनु राशि हो तपाईँको, विशेष धनु राशिका जातक जातिकाले तुलसाको मठमा पहेँलो केसरीको टीका लगाइदिनुहोस् र त्यो टीका आफूले पनि लगाउनुहोस्। बुझ्नु होला है, पहेँलो केसरीको टीका लगाइदिनुहोस् तुलसाको मठमा र आफूले पनि लगाउनुहोस्। बस यति काम गर्नुभयो भने विशेष ज्ञान बुद्धि विवेक बढेर जान्छ। अब यसै गरेर मकर राशिको हुनुहुन्छ तपाईँ र कुम्भ राशि, मकर र कुम्भ राशिका जातक जातिकाले एउटै कर्म गर्ने। तुलसाको मठ तपाईँको घरमा छैन भने यो दिन बिरुवा ल्याएर रोप्नुहोस्। बुझ्नु होला है, यदि तुलसाको मठ छ भने बिरुवा कसैलाई दान दिनुहोस्। यो दिन तपाईँ मकर राशि र कुम्भ राशिका जातक जातिकाले तुलसीको बिरुवा ल्याएर रोप्नुहुन्छ अथवा दान दिनुहुन्छ भने सर्वाधिक उत्तम। माता लक्ष्मी र विष्णु भगवानको विशेष आशीर्वाद प्राप्ति हुन्छ। धन धान्य दौलत ऐश्वर्यले भरिपूर्ण बनाउँछ, सुस्वास्थ्यले भरिपूर्ण बनाउँछ मित्र। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ, यदि तपाईँको मीन राशि हो भने विशेष त तपाईँले पनि केसरीको टीका लगाइदिनुहोस् तुलसाको मठमा र आफूले पनि लगाउनुहोस्। टीका लगाउँदा विशेष त निधारमा, कण्ठमा र नाभिमा लगाउनुहोस्। आरोग्यता प्राप्ति हुन्छ। बुद्धि विवेकले सही तरिकाले काम गर्छ र विशेष त कर्मक्षेत्रमा तल्लीन भएर अगाडि बढ्नका लागि प्रेरणा दिन्छ। यो विशेष दिन हामी ठुली एकादशी भन्ने गर्दछौँ, हरिबोधनी एकादशी। यो विशेष पर्व हो, विशेष तिथि हो। यदि तपाईँको घरमा तुलसाको मठ छ, तुलसी विवाह गरिन्छ भने त सर्वाधिक उत्तम भयो। तर यदि त्यस्तो अवस्था छैन भने पनि तपाईँको घरपेटीकोमा तुलसाको मठ छ, त्यहीँ नै गरिदिनुहोस्, अथवा छिमेकमा छ त्यहीँ गरिदिनुहोस्, तर गर्न चाहिँ गर्नुहोस्, किनभने यो विशेष दिन हो। होइन म व्रत प्रारम्भ गर्न खोजिरहेको, एकादशीको व्रत भन्नुहुन्छ भने यो दिनबाट एकादशीको व्रत प्रारम्भ गर्न सर्वाधिक उत्तम साइत हुन जान्छ। एकादशीको व्रतले धेरै फाइदा दिन्छ, वैकुण्ठ वास गराउँछ। त्यो कारणबाट पनि धेरै जसो बुढापाकाहरू एकादशीको व्रत लिने गर्दछन्। अति शुभ दिन हो। यो दिनमा आफ्नो राशि अनुसारको वस्त्र धारण गर्नुहोस्। विशेष रूपमा माछा मासु, लसुन, प्याज, राजसी र तामसी भोजन परित्याग गर्नुहोस् र घरमा योगी जोगी माग्ने भिक्षु कोही आउँछन् भने आफ्नो गच्छता र क्षमता अनुसारको दान दिएर अवश्य पनि पठाउनुहोस्। रित्तो हात कसैलाई पनि नपठाउनुहोस्। पाहुनाहरू आउन सक्छन्, चिसो तातोको व्यवस्था गर्नुहोस्, भोकै छन् भने केही खुवाउनुहोस्। यो कुरामा हामीले विचार गरौँ मित्र। यो विशेष दिन हो ठुली एकादशी, हरिबोधनी एकादशी, हरिबोध हुने अर्थात् जागृत हुने अवस्थाको एकादशी हो। त्यो कारणबाट हामीले यो दिन विशेष ख्याल गर्नुपर्ने हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। लामो समयबाट तपाईहरुकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। राष्ट्रभित्रबाट पनि उत्तिकै माया गर्नुभएको छ, साथै राष्ट्र बाहिरबाट पनि उत्तिकै माया गर्नुभएको छ। तपाईको यो माया, यो प्रेरणाबाट नै हामी विशेष त नयाँ नयाँ विषय र वस्तुहरू तपाईमाझ राखिरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।